ओए, why are you fearing bro? आमा कति डराएको होला।
डराएको होइन, रिसाएको हो यो।
ओ मुजी मुख त मुनि पो गरेर रहेछ त्यही बाँदर।
गरेको क्या यसले पिठोमा।
ल्या ल्या।
होइन, होइन, कति रिसाएको त।
लु त घाँस काटा किरा। What is this किरा? सो यत्रै अब यसलाई दान गरिदिने। सो गाइज, अनि हामीले चाहिँ आज चाहिँ बस्तुलाई घाँस काटेको, यहाँदेखि चाहिँ यहाँसम्म घाँस काटेको छौँ। अब 10वटा बस्तु पाल्नु त्यत्तिकै हुँदैन नि त, यति धेरै घाँस काट्नुपर्ने हुन्छ। एक बिहानै जान्छ क्या घाँस काट्दा ओर्दा नै। अनि अब एक एक अङ्गाला लाने सोचिरहेको छौँ। अनि अहिले पछि चाहिँ हामी डोकोमा होइन ढक्कीमा चाहिँ ल्याउँछौँ है। ल पहिरोको बाटो गाइज, बाटै छैन, त्यहाँदेखि बाटो छ यता छैन। फेरि बुद्धि हेर न बुद्धि, यहीँबाट जानुपर्छ, ऊ त्यहाँ माथिबाट जान सकिँदैन थियो। डेन्जर मनपर्छ अरे अझ। तो फेरि क्या मैं भी आ जाता हूँ। म चाहिँ फेरि कसम पनि भनेको यस्तो पहाडको चाहिँ डन है गाइज। म सिधै उ त्यहाँ पारी कटिदिउँ। क्विट। यस्ता नाथे पहरा त हाम्रो लागि सिम्पल। बस्नु त हिँड्छ होला हौ माथिबाट, त्यहाँबाट सिधा यता लियो भने हिँड्छ होला यार।
ओए मुजी। ए काठा मुजी न।
नडरा बे, यहाँदेखि पहिरो गएर आम्मामामा ल यस्तो डेन्जर छ यो मुजी त डराउँछ। सो गाइज होइन, यहाँ चाहिँ गौथेली आइरहेको रहेछ। गौथेलीहरूलाई चाहिँ यहाँ पुरै हुन्छ नि त्यहाँ पानीमा नुहाउनुलाई होला आइरहेछन्। अब यहाँ सानो पानी छ नि त, यिनीहरूलाई धेरै पानी पनि काम हुँदैन। भिर गौथेली रहेछ क्या यो चाहिँ। अब गोरु मरिसकेपछि हाम्रोतिर चाहिँ गोरुलाई चाहिँ अब यसरी फुलसुल लगाएर होइन हल्का दाह संस्कार गर्ने चलन हुन्छ क्या तपाईँको। गोरुलाई मान्छे सरह मान्ने हुन्छ नि त, त्यही भएर चाहिँ हामी वस्तुहरूलाई चाहिँ अब च्यानभित्र चाहिँ यो फुलहरू हालेर छोड्नुपर्ने अवस्था भएको छ होइन। तडपी तडपी मरेछ यार, यत्रो खुट्टा गोदार गोदर पारेछ अनि मरेछ। ल्याएर मरेपछि यस्तो हुने है घाँटी। ल जिब्रो टोकेछ नि त, जिब्रो टोक्नु भने यसलाई भनेर छ। ल हैट, अब यसलाई गाड्नुपर्ने हुन्छ। गोरु चाहिँ यहाँ मरेको, अनि यो गोठसोठ भत्काएर हामीले यहाँबाट तानेर लिएर अहिले उता पुऱ्याएर राखेको छौँ।
यो फलो छ मेरो।
अब यसको जिन्दगी यति रहेछ।
बाँधेर राख्नु हुँदैन हुन्छ क्या? बाँधेर त नराख्नु।
टाउकोमा राखिदियो?
त्यतै राखिदियो।
ल।
घिउमै हालेर।
रुद्राक्ष।
ल, हाल्नु पहिला एकजाम। कुन चाहिँ अलिक घोम्रे छ? शङ्करको हार यहाँ र घर हो। यहाँ के जातिमा? त्यहाँ निगालै रोपिदिनु। निगालै रोप्नु।
ल, अनि अब हामीले यहाँ फाइनल पुरिसक्यौँ। यहाँ दुईचोटि काँडा हालेको छौँ अनि पुर्याएको छौँ। ल सकियो।
शिरफुला सिउरीभरि, लाजले निहुरीभरि, मन खाने कुटु कुटु ती नजर, मेरी चन्द्रमा तिम्रो सम्झना।
सो यो चाहिँ निगाला होइन, अनि यो निगालालाई चाहिँ अब चिरेर अब यसको चाहिँ चोया काट्ने यहाँ, अनि चोया गिद्रा दुइटै निकाल्ने। अनि हामी चाहिँ आज डोको बुन्ने सोचिरहेको छौँ। अनि बुवाले चाहिँ यहाँ चोया काट्दै हुनुहुन्छ टक्क। अब माथि माथिको लेयरको यसरी उठाउने अनि तलको लेयरलाई छाडिदिने। एउटै निगालाको चार भाग बनाएर एक भाग चाहिँ यस्तो हुन्छ, अनि एउटा निगालाबाट चारवटा चोया निकाल्न सकिन्छ है। यो चोयालाई चाहिँ अब उल्टो र सुल्टो गरिराख्नुपर्ने हुन्छ। अनि हामी यसरी बुन्नुपर्छ है। यो बुन्दाखेरि चाहिँ फेरि तपाईँको एउटा चाहिँ तलपट्टि पार्ने, अर्को माथिपट्टि, फेरि तलपट्टि, फेरि माथिपट्टि, यतापट्टि चार अनि यतापट्टि तिन गरेर बनाएको छु। यहाँबाट चाहिँ एउटालाई चाहिँ निकालेर बटार्नुपर्छ अनि यताबाट बटारेर घुमाएर यता लिनुपर्छ है त। अनि अहिले चाहिँ मैले यहाँदेखि घुमाएर सिधा यहाँसम्म इन्ट्री गरिसकेँ। अब यहाँबाट चाहिँ मैले तपाईँको आँखा चढाउनु पर्ने हुन्छ। यो चाहिँ ठेप्सी होइन गाइज, अब यो ठेप्सीलाई चाहिँ हामी यहाँ हाल्छौँ। अब यसलाई चाहिँ यहाँबाट यो चोयालाई चाहिँ यो चोयाले थिच्ने होइन, अनि यो एउटा जुन बचेको एक्लो छ यसलाई चाहिँ यता तान्ने होइन, अनि सर्लक्क लाएर यहाँ तल हुन्छ, यसरी आँखा बन्छ है गाइज, यसरी चाहिँ आँखा बन्छ। अनि अब यो सेम प्रोसेस चाहिँ हामी यता अपनाउँछौँ है। त अनि यहाँ चाहिँ मैले बाँडा थपेको छु, यता यहाँबाट यता लाने बाँडा, अनि त्यसपछि चाहिँ यहाँबाट यता लाने, अनि यो चाहिँ तपाईँको डाँडा भइहाल्यो। यहाँ चाहिँ थोरै मुन्द्री लगाइदिएको छु मैले यसलाई, अनि यहाँ चाहिँ बिट मारिदिएको। अनि अहिले चाहिँ यसको लुक्स चाहिँ यस्तो भइसक्यो, यस्तो भइसक्यो होइन। अनि यसलाई चाहिँ हामीले यसरी बुनेर बनाएको छौँ। यसलाई चाहिँ हाम्रोतिर चाहिँ कन्डोलाको भन्छ क्या। यसमा हामीले खुट्टा हाल्नु बाँकी छ, अब खुट्टा रेडी हुँदैछ। अनि अब यो चाहिँ डोकोको खुट्टा होइन, यो चाहिँ यति लामो छ। अब यसलाई चाहिँ हामी यहाँबाट टक्क लाएर यहाँबाट डोको खुट्टा लाउँछौँ।
सो अनि अहिले चाहिँ हाम्रो यो डोको चाहिँ पुरा फुल भइसक्यो। यति यो डोकोको काम चाहिँ अब फाइनली फिनिसिङ भइगयो। अब यसको ढाड राख्ने साइड चाहिँ यता हो। अब यसमा ढाड राख्ने, अनि त्यहाँबाट हामी यसमा घाँस दाउरा जे बोके नि हुन्छ यो डोकोमा। ल।
फेरि त्यो